निजी क्षेत्रसँग सहकार्यले नै विकासमा प्रतिफल आउने, मुख्यमन्त्री कँडेल। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले निजी क्षेत्रसँगको सहकार्यले नै विकासको प्रतिफल आउने बताउनुभयो। कर्णाली धेरै सम्भावना भएको प्रदेश भए पनि बजेट हेरेर कार्यक्रम बनाउने प्रवृत्तिले गर्दा प्रतिफल नआएको उहाँको भनाइरहेको छ। अब हामीले कार्यक्रम हेरेर बजेट बनाउने हो, तर बजेट हेरेर कार्यक्रम बनाउन लागि भने समस्या हुन्छ, उहाँले भन्नुभयो। कर्णालीमा धेरै काम गर्न बाँकी रहेको भन्दै उहाँले जहाँ स्रोत र साधन थोरै छ तर हामीले बजेट धेरै ठाउँमा पुर्याउने परिपाटी रहँदै आएको बताउनुभयो। अब हामीले आशा जगाउने खालको काम गर्नुपर्ने बताउनुभयो।
भन्नुपर्ने धेरै कुरा छन्। मान्य सदस्यहरू पनि हुनुहुन्छ, सरकारका साथीहरू पनि हुनुहुन्छ। जहाँ साधन र स्रोत थोरै छ, गर्नुपर्ने धेरै चिज छन्। हामीले गरेको प्रत्येक कामबाट आशा जगाउन सक्दा, सकारात्मक जनमत जगाउन सक्दा बाँकी ठाउँमा विकास गर्न सकिन्छ। विकासका नाममा सबै ठाउँमा पुर्याउने, कहीँ पनि आशा जगाउन नसक्ने परिस्थिति भयो भने आफै पनि निराश भइन्छ भन्ने मलाई लाग्छ। यद्यपि हामी जनप्रतिनिधि हौँ, मतदाताका बिचमा धेरै कुरा गरेका छौँ, तर हाम्रो कर्णालीमा जे अवस्था छ त्यसलाई सकारात्मक धारणामा कसरी लैजाने होला भन्ने कुरा आज प्रमुख कुरा भइआएको अवस्था छ। यस आधारमा मलाई लाग्छ विगतको भन्दा आजको काम र भोलि गर्ने कामले पनि के हो त भन्दा मान्छेमा जनमत सकारात्मक बनाउने कुरा गर्छ भन्ने मलाई लाग्छ। यो कुरामा आजको कार्यक्रम फलदायी हुनेछ। म धन्यवाद पनि चाहन्छु, यद्यपि व्यवसायी हो विमल ढकालज्यू, विमल ढकालज्यू जस्ता कर्णालीमा अलि सङ्ख्या निजी क्षेत्रको बढ्यो भने के होला? निजी क्षेत्र त हिजोदेखि नै यहाँ छ, संस्था छ, व्यक्ति हुनुहुन्छ, तर सबै मान्छेले त्यो आँट गर्दो रहेन रहेछ, सबैले त्यो सम्भावना देख्दो रहेन रहेछ, सबैले त्यो विश्वास गर्दो रहेन रहेछ। तर आज हामी सबैले तारिफ गर्नै पर्ने हुन्छ विमलजीको। यद्यपि उहाँको व्यवसाय हो, तर उहाँले आँट गर्नुभयो, लगानी गर्नुभयो र हामीलाई पनि राम्रै काम गरेछन् भन्ने परिस्थिति जुन निर्माण गर्नुभयो, त्यसका निम्ति विमल ढकाल जस्ता अरू थुप्रै निजी क्षेत्रका विष्णु ढकाल जस्ता निजी क्षेत्र अगाडि बढ्नुभयो भने प्रदेश सरकारको गच्चे अनुसार हामी तपाईहरूलाई होस्टेमा हैसे गर्ने वातावरण निर्माण गर्न सक्छौँ। तर पैसा हेरेर कार्यक्रम बनाउने होइन, कार्यक्रम हेरेर पैसा बनाउने तरिकाका आधारबाट हामी जनप्रतिनिधिहरू, सरकारी निकायकाहरू, निजी क्षेत्रका साथीहरू अगाडि बढ्न जरुरी र आवश्यकता छ। प्रदेश सरकारले के बजेट ल्याउँछ, नगरपालिकाले के बजेट ल्याउँछ, अनि कस्तो किसिमको फर्मेट हाल्यो भने त्यो पैसा पाइन्छ भन्ने जुन मानसिकता छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। त्यस कारणले प्रदेश बनिसकेपछि मेरो पनि ध्यान, म प्रदेश सभाको मान्य सदस्य हुँदा दुईटा ठाउँमा ध्यान गएको थियो, एउटा काँक्री विहारमा, एउटा रारामा। रारामा सबैभन्दा ठुलो प्रोजेक्ट सुरु गरिएको छ, तर त्यो प्रोजेक्टको अवस्था लथालिङ्गको अवस्था छ। काँक्री विहारमा विगत 5 वर्षदेखि सुरु गरेको प्रोजेक्ट अलिअलि सुरु भयो, बिचमा अल्झियो, फेरि अहिले काम सुरु भएको अवस्था छ। त्यस कारणले जहाँ काम गर्छौँ त्यसका आधारबाट सकारात्मक धारणा बनाउने कुरा हुन्छ भन्ने लाग्छ। मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो, मलाई मेरो विचारमा सकेसम्म बुझाएर वीरेन्द्रनगरलाई वा यो बुलबुलेलाई पिकनिक स्पोटका रूपमा होइन कि पिकनिक स्पोटका रूपमा अन्तै व्यवस्थापन गरेर यसलाई सौन्दर्यीकरण गर्ने कुराका आधारबाट आगामी दिनमा योजना बनाउँदा के होला, छलफलका निम्ति मैले राख्न खोजेको।
मुख्यमन्त्रीले भन्नुभयो, हामी हिजो गरेको काम, आज गरेको काम र भोलि गर्ने कामले सकारात्मक जनमत सृजना गर्न सघाउ पुग्छ भन्ने लाग्छ। बुलबुले तालमा इन्जिन डुङ्गा उद्घाटन समारोहमा बोल्नुहुँदै मुख्यमन्त्रीले यो धारणा राख्नुभएको हो। बुलबुले ताल तथा समग्र क्षेत्रको विकासका लागि आफ्नो ध्यान केन्द्रित भएको बताउनुभयो। कर्णालीले परिचय बदल्ने कुरा नै मुख्य हो, उहाँले भन्नुभयो। एक महिना अगाडिदेखि यहाँ मोटरबोट सञ्चालनमा आए पनि आज मुख्यमन्त्रीले मोटरबोट चढेर उद्घाटन गर्नुभएको छ।